गोर्खा जनमुक्ति युवा मोर्चा केशवराज पोखरेलद्वारा आज प्रेस मार्फत जानकारी दिएका छन् कि यस प्रकारको चुनावलाई सकारात्मक ढंगमा अघि बढाउने चेष्टा गरेका थिए, तर पहाडमा भएको वास्तविक समस्याहरूदेखि भट्काएर भावनात्मक कुरा गर्ने काम भइरहेको छन् भनी बताएका छन्। यसका साथै बाङ्गलर शिक्षाबारे पनि उहाँले स्पष्टीकरण दिएका छन्।
सम्पूर्ण आज श्रमिक दिवसको उपलक्ष्यमा सम्पूर्ण श्रमिक दाजुभाइहरू, चाहे अर्गनाइज सेक्टरमा होस् चाहे अनअर्गनाइज सेक्टरमा होस्, विभिन्न आफ्नो जीवनयापन गर्नुको निम्ति, रोजगारको निम्ति तपाईँहरूले जो जो तपाईँहरू त्यस क्षेत्रमा हुनुहुन्छ, सबैलाई श्रमिक दिवसको उपलक्ष्यमा सबैलाई म पार्टी केन्द्रीय समितिको पक्षबाट हार्दिक आजको निम्ति तपाईँहरूलाई अभिवादन टक्राउन चाहन्छु है, शुभेच्छा दिन चाहन्छु। र विशेष आज तपाईँहरू समक्ष यहाँनिर हामी यो पालिको चुनाव एउटा पोजिटिभ नोटमा क्रिएटिभ प्रचारसँग अगाडि बढौँ भन्ने हामीले ध्येय राखेर साह्रै हामी गाली गलोच अनि नेगेटिभ क्रिटिसिजमप्रति हामीले लागिरहेको थिएनौँ। तर जुन किसिमको पहाडमा एउटा ठगबन्धन सक्रिय छ, ठगबन्धन सक्रिय भएकोले गर्दा उहाँहरूले भोट लुट्नुको लागि खालि जनतालाई ठग्ने, नराम्रो नराम्रो कुराहरू, अफवाहहरू फैलाउने अनि जनतालाई दिग्भ्रमित पार्ने अनि वास्तविक मुद्दाहरूदेखि पहाडको वास्तविक समस्या, वास्तविक मुद्दा, वर्षौँदेखि झेलेर आइरहेको समस्याहरूदेखि भट्काएर भावनाको एक दुईवटा कुरा गरेर नभएको नभएको कुराहरू अफवाह फैलाएर जनतालाई दिग्भ्रमित पारेर यो फाल्चाङ फुल्चुङ पार्ने काम भइरहेको हुँदा तपाईँहरू समक्षमा आउनु पऱ्यो। हेर्नुहोस्, आज एकजना विशिष्ट पत्रकार, उहाँ पत्रकार पनि मान्थ्यौँ हामी एक समयमा है, एक प्रतिष्ठित साहित्य लेख्ने मान्छे, एउटा कुनै पार्टीका प्रवक्ता, उहाँले एउटा पत्रकार सम्मेलन जस्तो गरेर एउटा भिडियो क्लिप छोडेर भन्नुभएछ, जुन चाहिँ यो बङ्गलार शिक्षा भन्ने जुन चाहिँ यो पोर्टल छ, वेब पोर्टल छ, त्यो विषयमा एउटा टिप्पणी गर्नुभएछ। अनि यो फेसबुकमा एकदमै यो भाइरल भएर अनि सोसियल मिडिया मार्फत अनि विभिन्न हाम्रो समर्थक जनताहरू बिचमा यो उहाँहरूको क्वेरिजहरूले गर्दा यसलाई क्ल्यारिफिकेसन गर्नु हामीले यहाँनिर ठिक सम्झेर तपाईँहरू समक्ष आएको छौँ। हेर्नुहोस्, म के सुझाव दिन चाहन्छु भन्दाखेरि इन्टरनेट चलाउनु भनेको चाहिँ खालि फेसबुक र वाट्सएप चलाउनु मात्रै जान्नु चाहिँ इन्टरनेट चलाउनु जान्नु होइन। इन्टरनेटको विभिन्न विधाहरू छ। यो बङ्गला शिक्षा भन्ने चाहिँ बीपी बज्राचार्यज्यूलाई म स्पष्ट रूपमा भन्न चाहन्छु, मैले अस्तिदेखि भन्दैछु उहाँलाई, उहाँ राजनीति गर्नुहुन्छ भने क्रिएटिभ राजनीति गर्ने सुझाव हामी दिन्छौँ उहाँहरूलाई। यो जुन चाहिँ चिठी देखाएर भन्नुभयो urgent action for implementation of Bangla Shiksha भन्नुभयो, बाङ्गला शिक्षा भनेको चाहिँ वेब पोर्टल हो। यो वेब पोर्टल हो एउटा गभर्मेन्ट अफ वेस्ट बेङ्गालले यो फेब्रुअरी 2019 मा सुरु गरेको एउटा वेब पोर्टल हो, जसको मार्फत चाहिँ स्टुडेन्ट र टिचरको डाटा कलेक्सन, प्रत्येक स्कुल बङ्गालभरिको 1.5 करोड स्टुडेन्टहरू अनि 5 लाख शिक्षक शिक्षिकाहरूको चाहिँ अनलाइन डाटा रेकर्ड गर्नुको निम्ति सफ्ट कपी डाटा एन्ट्रीको लागि यो बनिएको पोर्टल हो। स्टुडेन्ट टिचर एटेन्डेन्स कतिको छ, डेलीको एटेन्डेन्स, विभिन्न उहाँहरूको स्टुडेन्टको बायोग्राफी, बायोडाटा डल्लै यो तपाईँको त्यहाँनिर स्टोर गर्नुको निम्ति यो चाहिँ तपाईँको यो एउटा पोर्टल हो, अनलाइन पोर्टल हो। जसरी कन्याश्री एउटा गभर्मेन्ट अफ वेस्ट बेङ्गाल प्रोजेक्ट हो, बङ्गला शिक्षा पनि त्यस्तै एउटा प्रोजेक्ट हो जस मार्फत चाहिँ स्टुडेन्ट र टिचरको डाटा कलेक्सन गरिन्छ, अपडेसन गरिन्छ डाटा। अनि त्यसको निम्ति विभिन्न स्कुलहरूमा डाटा क्याप्चर फर्मेट भन्ने एउटा फर्म, डाटा क्याप्चर फर्मेट भन्ने फर्म एउटा विभिन्न स्कुलहरूमा कम्प्युटर टिचरहरू एपोइन्ट गरेर त्यो फर्महरू भरिरहेको छ अहिले है। र यो 2 महिना निम्ति ट्रायलको निम्ति यो नि अहिले चलिरहेको छ। र यसको जुन चाहिँ चिठी छ यो चाहिँ त्यसको नाम निम्ति चाहिँ विभिन्न कालिम्पोङको विभिन्न ठाउँहरूमा यो पठाएको चिठी हो। अनि यो बाङ्गला शिक्षा भनेको चाहिँ बेङ्गली एजुकेसन भनेको होइन, बेङ्गली एजुकेसन बङ्गला भाषा पढा भनेको होइन। यो चाहिँ बाङ्गला शिक्षा भनेको चाहिँ school education department government of West बेङ्गालको चाहिँ एउटा प्रोजेक्ट हो, नाम दिएको कन्याश्री जस्तै भारत सरकारको मिड डे मिल जस्तै। अनि यसको चाहिँ तपाईँले यो यसको एप पनि तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ, बाङ्गला शिक्षाको यो तपाईँको एउटा एप पनि डाउनलोड गर्न सक्नुहुन्छ। जसरी प्राइभेट स्कुलहरूमा अहिले पाहाडमा पनि जतिजना प्राइभेट स्कुल हुन्छ तपाईँहरू इजी स्कुल एप भन्ने छ, अहिले प्राइभेट स्कुलहरूमा इजी स्कुल एप भन्ने चलिरहेको छ। जस्तो कालिम्पोङको कतिवटा स्कुलमा, दार्जिलिङको कतिवटा स्कुलमा इजी स्कुल एप मार्फत चाहिँ के हुन्छ भन्दाखेरि गार्जेनले घरबाटै आफ्नो छोराछोरीको पर्फर्मेन्स एपबाट, जसरी तपाईँहरूको यहाँ अहिले गेम्सको एपहरू छ, विभिन्न विधा छ, सेरिट छ, वाट्सएप छ, यस्तो एप हो यो चाहिँ तपाईँहरूको है। र इजी स्कुल एपमा चाहिँ तपाईँहरूले प्राइभेट स्कुलमा अहिले यो प्राइभेट स्कुलको भाइ बहिनीहरूको यो चलाइरहेछ। अनि गार्जेनले घरमा बसी बसी आफ्नो मोबाइल मार्फत आफ्नो नानीको पर्फर्मेन्स, नानीको एटेन्डेन्स, स्कुलको एटेन्डेन्स, दिनभरिको उहाँहरूको दिनभरिको क्रियाकलाप सबै घर बसेर एपमा हेर्न सक्नुहुन्छ। त्यसरी नै गभर्मेन्ट एडेड स्कुलहरूमा चाहिँ बङ्गाल शिक्षामा नै यो पोर्टल हो र यो पोर्टलबाट तपाईँ यसको एप पनि छ बङ्गाल शिक्षाको, त्यो एप मार्फत गार्जेनहरूले यो हेर्न सक्नुहुन्छ। यो एउटा एप अर्को पक्ष भयो, तर लन्च गरेको चाहिँ अहिले पहिला चाहिँ पोर्टल हो, वेब पोर्टल हो, जो तपाईँहरू अहिले वेबसाइटमा गएर खोज्नु भने पाउनुहुन्छ। तर उहाँले चाहिँ आज के भ्रमित पार्नुभएछ भन्दाखेरि त्यही कारण हामी भन्न चाहन्छौँ, इङ्ग्लिस बुझ्नुपर्छ, सरकारी कामकाज बुझ्नुपर्छ, कागजपत्र पढ्नु जान्नुपर्छ, अनि डे टु डे एडमिनिस्ट्रेसनको एउटा कसरी चल्दैछ त्यो कुरा चाहिँ बुझ्नुपर्छ, अन्त मात्रै बोल्नुपर्छ। यो चाहिँ स्टुडेन्ट र स्टुडेन्टको अपडेसनको लागि चाहिँ अनलाइन वेब पोर्टल हो, यो कुनै बङ्गाली भाषा पढ भनेको होइन।